एउटा यो गीत छ ऋणीमा काली मिसाको भन्ने होइन, त्यो संयोगवश म गुल्मी जिल्लाकै मान्छे भएको हुनाले त्यो के छ भने ऋणी भन्ने एउटा खोला हो, ऋणी खोला कालीगण्डकी होइन, ठुलो नदी हो कि। खासमा चाहिँ हुनुपर्ने चाहिँ तपाईँको नदीमा खोलो मिसिने हो। त्यो गीतमा चाहिँ त्यो गीतकारले चाहिँ बडा विचार सोच विचार गरेर लेख्नुभयो होला, ऋणीमा काली मिसाएको भने। अहिले जस्तो यो रासोपामा चाहिँ यद्यपि रासोपालाई मैले अन्डरस्टिमेट गर्न खोजेँ होइन, के भइदियो भन्नु चाहिँ नि रासोपा भन्ने खोलोमा चाहिँ बालेन नामक चाहिँ काली आएर मिसिसकेपछिको यो वेब हो भन्ने हाम्रो बुझाइ, हाम्रो विश्लेषण।
एकदमै बलियो बिम्बात्मक उदाहरण हो यो, यथार्थमा आधारित छ।
र यो जस्तो बालेन भन्ने यो बालेन भन्ने शब्द चाहिँ मधेसका जिल्लामा कस्तो छ भन्नुहुन्छ भने मान्छेलाई त्यो 77-78 सालमा कोरोना भन्ने शब्द चाहिँ सबै मान्छेले बुझे जस्तै गरी मधेसका हरेक मान्छेलाई अहिले केही शब्द एउटा थाहा छ भने बालेन भन्ने शब्द थाहा छ।
बालेन सरकार
त्यो उनीहरूले चाहिँ रासोपा भन्ने पार्टीको नाम पनि थाहा छैन, घन्टी
अलि
मात्रै भन्दैन, घन्टी छाप भन्छ। र सँगै बालेनप्रति किन मान्छे चाहिँ उम्मेदवारहरू चाहिँ अथवा मतदाताहरू आकर्षित बन्यो भन्ने देखियो भने सुनसरीको इटहरीमा सम्बोधन गर्दै गर्दाखेरि म चाहिँ धरानमा चाहिँ केही मतदाताहरूसँग कुरा गरिरहेको थिएँ। उहाँले त्यहाँ के भन्नुभयो, यो सप्तकोशी नदी फुटेर जुन भङ्गालो बनिरहेको छ त्यो उदयपुरको ठाउँमा चाहिँ त्यसलाई हामीले चाहिँ इन्डोनेसियाको बाली जस्तो बनाउन सक्छौँ होइन, त्यस्तो एउटा पर्यटकीय क्षेत्र बनाउन सक्छौँ। सुदूरपश्चिममा गएर उहाँले चाहिँ रामारोशनदेखि लिएर खप्तड क्षेत्रलाई चाहिँ कसरी चाहिँ स्विजरल्यान्डसँग बनाउन सक्छौँ भन्ने कुरा हेर्नु, ती कुराहरूले चाहिँ मतदातालाई आकर्षण गरेको देखियो। एक पुराना दलहरूले चाहिँ पटक पटक गरेको कमिटमेन्ट पुरा नगरेको। पछिल्लो समय जुन निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली उहाँका चाहिँ अभिव्यक्तिहरूका एरोगेन्सी, जस्तो धरान 6 पानबारी भन्ने ठाउँमा म जाँदाखेरि एकजना 82 वर्षको बुवा हुनुहुन्थ्यो, समथिङ दाहाल, उहाँले चाहिँ मसँग भिडियो पनि छ, उहाँले के भन्नुभयो भने अस्ति एमालेको गोदावरीमा भएको चाहिँ भदौको 22-23 भन्दा अगाडि भएको चाहिँ विधान अधिवेशनको बेला जुन एकजना प्रदेश मन्त्रीको गाडीले चाहिँ बच्चीलाई चाहिँ होइन ठक्कर दियो, त्यो घटना उहाँले सम्झिनु भएको छ। अर्को एकजना बुवा हुनुहुन्थ्यो कृष्णप्रसाद भट्टराई जस्तो लाग्छ नाम, उहाँ ताप्लेजुङको हुनुहुन्थ्यो, 86को। उहाँले के भन्नुभयो भने देउबाको घरमा पैसा जलेको कुरा त्यो रिहाईले बनाएको, उहाँले एआई भन्नु नजाने रिहाई भन्नुभएको थियो क्या, त्यो रिहाईले बनाएको केपी ओलीले त्यसको बचाउ गर्नुपर्छ, हामीले बुझेको छैनौँ भने जस्तो पनि आम मान्छेमा कस्तो पऱ्यो कि साना साना घटनाक्रमहरूले पनि जुन देखियो र त्यसमा चाहिँ मान्छेहरूले अल्टरनेटिभ खोजेर एउटा चाहिँ हामीले बिर्सनु नहुने कुरा के भने बालेन वा रासोपा सबैलाई चाहिँ अत्यन्तै भरपर्दो शक्ति मानेर पनि होइन, एउटा आकर्षण हो, तर यिनीहरूले पुरै भरपर्दो शक्ति मानेर पनि होइन, काङ्ग्रेस एमाले वा नेकपाको विकल्पको रूपमा चाहिँ उनीहरूले चाहिँ यो खोजेको।
र्याली सभा।